मुख्यमन्त्री ज्यूले घोषणा गर्नुभएको छ कि अब उहाँले अब वान फ्यामिली वान जबमा सबैले तलब पाउँछ भनेर अघि। तर अचम्मको कुरा के छ भने हामी विपक्षमा उठेर नबोल्नु हो भने कसैले पाउँथेन। र त्यसमा वान फ्यामिली वान जबमा जतिलाई रेगुलर पहिला मेमोरेन्डम दियो, उहाँलाई बादमा आएर फेरि उहाँहरूलाई त्यो क्यान्सल गरेर फेरि नयाँ मेमोरेन्डम लानु भनेर सरकारले फरमान जारी गर्यो। त्यो फरमान जारी गर्दाखेरि करिबन करिबन 30% वान फ्यामिली वान जब या पहिला कन्ट्र्याक्ट या एडहकमा इम्प्लोइहरू उहाँहरूलाई जो अपोइन्ट भएको छ उहाँहरूलाई अहिलेसम्म सरकारले रेगुलर अर्डर दिएको छैन। र सरकारले ढाँट्दैछ कि यहाँनिर चाहिँ 100% हामी रेगुलर गर्दैछौँ भनेर गरेको छैन। करिबन 30%लाई अहिलेसम्म उहाँलाई रेगुलर अर्डर दिएको छैन। के भनेर उहाँलाई भन्दैछ भने कसैको कुनै के सर्टिफिकेट मिलेन, कसैको के डिग्री मिलेन, कसको के मिलेन भनेर पुरा पुरा दुःख दिइरहेको छ। र उहाँहरू आज बाहिर आएर बोल्नु पनि सक्दैन, हाम्रो किन भएन भन्नु पनि सक्दैन। त्यो भन्दाखेरि उहाँको जब टर्मिनेट हुने डर छ। त्यस कारणले गर्दाखेरि सरकारले यहाँ ठुलो षड्यन्त्र गर्दैछ। ठुलो षड्यन्त्र गरेर 30%लाई अहिलेसम्म पनि उहाँहरूले भन्दैछ अर्को महिनादेखि स्यालेरी पाउँछ रेगुलरको भनेर भन्दैछ भने आजको दिनसम्म पनि उहाँले 30%ले रेगुलरको अर्डर थापेको छैन। उहाँलाई कसरी तलब दिन्छ? उहाँहरूलाई यो नदिनुको उद्देश्य के हो? सरकार के चाहँदैछ? सरकारको मनसाय के छ यो भित्र, त्यो बुझ्न जरुरी छ। यस कारणले गर्दा जो 30% जो एडहकमा टेम्पोरेरी इम्प्लोइहरू हुनुहुन्छ तपाईँहरूमाथि अत्याचार अन्याय भएको छ, तपाईँहरूमाथिको यो अन्याय अत्याचार हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँको पक्षमा छौँ, तपाईँको साथमा हामी खडा छौँ। तपाईँले पनि न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ। तर सरकार तपाईँलाई न्याय दिने, जस्टिस दिने पक्षमा छैन, सरकार लागि परेको छैन। अनि हामीले भित्री सोर्सबाट इन्फर्मेसन पाउँदैछौँ कि जतिलाई पनि सरकारले जस्ती चुनावभन्दा अगाडि नोकरी दिएको छ, तलब दिनु साह्रो परेर उहाँलाई भ्रष्टाचार गर्न पैसा छ, तलब दिनु साह्रो पर्दैछ र उहाँहरू कहीँ न कहीँ ठुलो षड्यन्त्र गर्ने पक्षमा छ। त्यो षड्यन्त्र चाहिँ के भन्दाखेरि चाहिँ बाहिरको मान्छे कोही न कोही प्रयोग गरेर युज गरेर सुप्रिम कोर्टमा यो चाहिँ इलिगल अपोइन्टमेन्ट हो भनेर च्यालेन्ज गरेर उहाँले नै च्यालेन्ज गराएर चाहिँ फेरि केही महिनाको लागि चाहिँ कामबाट बाहिरसम्म निकाल्नेसम्म पनि त्यस्तो उहाँ कुटनीतिक चालहरू भित्र षड्यन्त्रहरू प्रशस्त चलिरहेको छ। र तपाईँहरू जति पनि जब पाउनुभएको छ तपाईँहरू सेक्योर छ भनेर नसोच्नु होला, किनभने कति बेला पनि यहाँनिर सरकारको दिमाग बिग्रिन सक्छ। मैले अस्ति पनि बार बार भन्छु अघि सिक्किमको मुख्यमन्त्री हाम्रो, मेरो त आदरणीय राजनीतिक, अब राजनीति मेरो दाजु नै हो अघि हाम्रो पिएस गोले दाजु, उहाँको चाहिँ फिक्स्ड माइन्डसेट कहिले पनि रहँदैन। उहाँलाई कसले के भने त्यतापट्टि बगिहाल्छ अघि, जसले जे आइदियो त्यतैतिर कुद्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम चौपट राजाको शासनमा चाहिँ कोही ढुक्क नपर्नु होला। 30% इम्प्लोइहरू अलपत्र परेको छ, यसमा उहाँलाई न्याय दिनुपर्छ, सरकारले डिओपीले न्याय दिनुपर्छ र 30% जबै सरकारी कर्मचारीलाई सरकारले न्याय दिनुपर्छ, जस्टिस दिनुपर्छ भन्ने हामी माग पनि राख्छौँ। अनि सरकारले एउटा फिक्स्ड एउटा प्रिन्सिपल लिएर, सिद्धान्त लिएर फिक्स्ड पोलिसी निर्माण गरेर अगाडि बढ्नुपर्छ। यो अघि जति बेला जे समस्या आयो त्यो अनुसारको टार्दै जाने भन्ने कुराले चाहिँ सिक्किमलाई चाहिँ राम्रो हुँदैन। र यति राजनीति गरेको, यति लामो राजनीतिक यात्रा तपाईँले यात्रा तय गरिसक्नु भएको छ, सरकार चलाएको यति राम्रो भयो, अब त कमसेकम राम्रोसँग सरकार चलाउनुहोस्, अब त सबलाई न्याय दिनुहोस् भन्ने पनि म सुझाव दिन चाहन्छु।